नमस्कार। आँखीझ्यालको 829औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी बर्ड फ्लूको बढ्दो संक्रमण, विकासका पूर्वाधारहरूमा जलवायु परिवर्तनको असर र खेर गएका सामग्रीबाट फेसन डिजाइन सम्बन्धी सामग्री देखाउनेछौं। कुखुरामा लागेको बर्ड फ्लूका कारण धेरै किसान अप्ठ्यारोमा परेका छन्। भक्तपुर जिल्ला बर्ड फ्लूबाट सबैभन्दा बढी प्रभावित भयो। बर्ड फ्लू लाग्नुभन्दा पहिले उपत्यकामा दैनिक कुखुराको बिक्री 7 करोड रुपैयाँ भन्दा बढी हुन्थ्यो, तर अहिले कुखुराको बिक्री आधा नै घटेको छ। गोकुल धुर्जे तामाङको यो रिपोर्ट।
5 वर्ष अगाडि नेपालमा पहिलो पटक झापाका कुखुरामा बर्ड फ्लू देखा परे यता यो रोग अहिलेसम्म 18 जिल्लामा फैलिसकेको छ। ती जिल्लाका 138 कुखुरा फार्मका कुखुरामा बर्ड फ्लू लागेपछि लाखौं कुखुरा मारिएका छन्। करोडौं रुपैयाँको नोक्सानी भएको छ। यो वर्ष मात्रै काठमाडौँ उपत्यकाका 51वटा कुखुरा फार्ममा बर्ड फ्लू देखिएको छ। यसबाट 2,07,000 कुखुरा मारिएका छन्। 3,030 लाख अण्डा नष्ट गरिएको छ। कुखुरालाई दिने 26,470 किलोग्राम दाना नष्ट गरिएको छ। केही समय अघिसम्म भक्तपुर जिल्ला चितवनपछि बढी कुखुरा र अण्डा उत्पादन गर्ने जिल्लामा पर्थ्यो। अहिले यही जिल्ला बर्ड फ्लूबाट निकै प्रभावित भएको छ।
हाम्रो तथ्याङ्क अनुसार भक्तपुर जिल्लामा को मासु र अन्डा जति चाहिएको थियो, अन्डा चाहिँ ट्याक्कै डबल थियो, मासु चाहिँ 1/3 बढी थियो, यहाँबाट बाहिर जान्थ्यो। अब अहिलेको यो हेबकले अब अहिले पुरै तथ्याङ्क त आउन सकेका छैन बाहिर। यसलाई हेरौँ हामी, अब क्यालकुलेसन गरौँ अब कतिसम्म चाहिँ डिस्ट्रोय हुन्छ र त्यसपछि गएर यसलाई कति कति महिनासम्म चाहिँ यो अब पेसा चाहिँ स्टप हुने हो र त्यसपछि फेरि रिजेनेरेट गर्न त टाइम त लाग्छ। यसले चाहिँ अब ठुलो असर त गर्छ अब, तर अब यति नै भनेर अहिले नै अब हामीले यतिसम्म चाहिँ अब गर्न सकिन्छ भनेर तथ्याङ्क चाहिँ विश्लेषण गर्ने बेला भएको छैन।
धेरै ठाउँमा बर्ड फ्लू देखा परेपछि सरकारले साउनको 17 गतेदेखि एक हप्तासम्म उपत्यकामा कुखुराको ओसार पसार गर्न प्रतिबन्ध लायो। एक हप्तापछि बर्ड फ्लू नियन्त्रण नहुँदै प्रतिबन्ध फुकुवा गर्यो।
व्यवसायीहरू ज्यादै गम्भीर हुनुहुन्छ। अब उहाँहरूले यो रोगको साँच्चै मर्म बुझेर यो व्यवसायको संरक्षण गर्नमा, यो बर्ड फ्लू रोग नियन्त्रणमा के सहयोग गर्नुपर्छ त्यसको लागि उहाँहरू तयार हुनुहुन्छ। कुनै पनि हालतमा उहाँहरूले सङ्क्रमणलाई बाहिर जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो र हाम्रो अपरेसनमा उहाँहरूले त्यसै गरी सहयोग पनि गर्नुभएको छ।
सरकारले रोग संक्रमित कुखुरालाई नष्ट गर्छ। यसरी नष्ट गरेका कुखुरा, दाना, अन्डाको मूल्य थोरै छ। यसबाट व्यवसायीलाई धेरै घाटा हुने भएकोले रोग नियन्त्रण नहुँदै कुखुरा ओसार पसार फुकुवा गरिएको आरोप सरकारलाई लागेको छ।
सम्पूर्ण जायदाद सम्पत्ति ब्याङ्कमा राखेर गरे व्यवसाय भोलि मोर्टालिटी हुँदा केही समस्या हुँदा बर्ड फ्लू भएर सबै कुखुरा गाड्न पर्दा अनि त्यो पीडा कति कति गाह्रो होला।
एभियन इन्फ्लुएन्जा भाइरसका कारण बर्ड फ्लू लाग्छ। यो रोग लागेको 48 घण्टाभित्र रोगी पन्छी मर्छ। कुखुरालाई रोग लागेपछि उपचार गर्न सकिँदैन, तर चल्ला हुँदै भ्याक्सिन लगाए रोग लाग्दैन।
बर्ड फ्लूको लागि भ्याक्सिन छ कुखुरामा, तर त्यसको चाहिँ उपयोग गर्दाखेरि अलि चाहिँ वैज्ञानिकहरूको विभागको पशु चिकित्सकको छलफल गरेर थुप्रै प्रकारको भ्याक्सिन छन्। त्यो भ्याक्सिन लिनुहुन्छ कि लिँदैन, हाम्रो देशमा पनि लागू हुनुपर्छ भनेर भर्खरै निर्णय भएको थियो। तर व्यवसायीहरूले सस्तो खालको भ्याक्सिन चाहिँ प्रयोग गरेको जनगुनासो छ र स्वीकार पनि कसैले गरेछन् र त्यसैबाट चाहिँ अब यो भाइरसको मात्रा बढ्न गयो भने पनि चाहिँ एक खालको कुरा आएछ।
बर्ड फ्लूको भाइरस 60 डिग्री भन्दा बढी तातो भएमा मर्छ। रोगी कुखुराबाट मानिसलाई बर्ड फ्लूका भाइरस सर्न सक्छ। सुलीमा रोगको भाइरस 3 महिनासम्म बाँच्न सक्छ। दूषित पानीमा 4 देखि 30 दिनसम्म बाँच्न सक्छ। अहिलेसम्म यो रोग विश्वका 60 देशमा देखिएका छन्। हाम्रो छिमेकी देशहरू चीन र भारतमा नेपालभन्दा पहिले नै यो रोग देखिएको थियो। बर्ड फ्लूकै कारण छिमेकी देशहरूमा मानिसले ज्यान गुमाएका छन्, तर नेपालभित्रै भने मानिसलाई बर्ड फ्लू लागेको छैन।
यो 5 वर्षदेखि बर्ड फ्लू चाहिँ आएको हो र यस सालमा धेरै चाहिँ देखा पर्यो र त्यो देखा परेको बेलामा हामीले शङ्कास्पद बिरामी भन्छौँ, शङ्कास्पद बिरामीको रियाल चाहिँ सङ्कलन गर्छौँ। त्यो चाहिँ यसपालिमा अहिलेसम्म करिब चाहिँ 18-20 जनाको हामी गरिसकेका छौँ। गत वर्षमा, विगत वर्षमा 5 वर्षमा लगभग 100 जनाभन्दा बढीको परीक्षण चाहिँ त्यो अति रिस्क जोखिमपूर्ण जनसमुदायबाट हामी गर्छौँ, त्यो गरेको हामीले छौँ र त्यस सबैमा अहिले सामान्य खालको मात्रै रुगा देखिएछ, त्यो बर्ड फ्लू देखिएको छैन।
बर्ड फ्लूबाट बच्नका लागि व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। कुखुराको मासु मजाले पाकेपछि मात्रै खानुपर्छ। रोग लागेको ठाउँको कुनै सामान चलाउनु हुँदैन। पन्छीहरूको खोरमा काम गरेर निस्केपछि राम्ररी हात खुट्टा धुनुपर्छ। पन्छीको खोर मानिस बस्ने ठाउँभन्दा टाढा बनाउनुपर्छ। कतै पन्छी मरेको देखिएमा नजिकको पशु सेवा कार्यालयमा जानकारी दिनुपर्छ। यसो गरे बर्ड फ्लूबाट धेरै डराउनु पर्दैन।
जलवायु परिवर्तनको जोखिमका हिसाबले नेपाल विश्वकै उच्च जोखिममा रहेका मुलुक मध्येमा पर्छ, जसका कारण यहाँ रहेका विकास निर्माणका पूर्वाधारहरू समेत जोखिममा छन्। नेपालमा यस्ता काम गर्नु पूर्व जलवायु परिवर्तनका कारण पर्ने असरतर्फ कतै पनि ध्यान दिइएको पाइँदैन। त्यसकारण पूर्वाधारहरूमा हुने क्षति बढिरहेको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवन र मकवानपुरलाई जोड्ने लोथर खोलाको पुल हो। विक्रम सम्वत 2059 साल साउनमा उर्लेर आएको लोथर खोलाले यो पुललाई क्षति गर्यो। पहाडै बोकेर ल्याएको खोलाले पुल र खोलाको सतह बराबर बनाइदियो अनि निकै ठुलो धनजनको क्षति गर्यो। दशकौंदेखि लोथर किनारमा बस्दै आएकाहरूले समेत लोथर खोलाको यस्तो खतरनाक रूप पहिलो पटक देखेका थिए।
हामीले अब थाहा पाउनु जेलसम्म अब म 44 वर्ष हुँदाखेरि त्योभन्दा अगाडि चाहिँ हामीले थाहा पाएन। त्यत्रो आए पनि त्यो हाम्रो बुवाहरूले पनि थाहा पाउनु भएन, आउँदैन आएन।
बाढीपछि पुरिएको खोलाको सतहलाई पहिलेकै अवस्थामा फर्काउन तामझाम सुरु भयो। अचेल पनि लोथर खोलाले वर्षेनी बालुवा र माटो थुपार्ने काम गर्छ। सरकारले पनि खोलाले बगाएर ल्याएको गिटी र बालुवा हटाउन वर्षेनी लाखौं रुपियाँ खर्च गर्छ। खोला र सरकार बीचको यो दोहोरी वर्षेनी चल्छ। नेपालका धेरै नदीमा अवैध रूपमा हुने गिटी र बालुवाको चोरी निकासीले ठूलो समस्याको रूप लिएको छ। तर लोथरमा भने गिटी र बालुवा निकाल्न नसक्दा समस्या देखिएको छ।
यो पुल अब 2035 सालतिर कम्प्लिट भएको हो। अब यसको चाहिँ जुन देख्नु भएको छ त्यो चाहिँ भर्टिकल क्लियरेन्स भन्छ हामीले, बिमदेखि त्यो तल रिभर बेडको लागि त्यो चाहिँ नि यहाँ स्थानीय मान्छेको अनुसार चाहिँ 8 मिटरको थियो अरे। अब अहिले आएर हामीले अहिले नाप्नु भयो हाम्रो सडक विभागको टेक्निसियनले, त्यो अहिले जम्मा 2.5 मिटरको छ। अब यो चाहिँ नि पुरिने क्रम चाहिँ जारी नै भएको जस्तो मलाई लाग्छ। यो कहिलेसम्म रोकिन्छ अहिलेसम्म भन्न सकिँदैन, किनभने माथि भूक्षय भइरहेछ, रुखहरू कटान भइरहेछ।
व्यापार व्यवसायका लागि लोथर वारिपारीको बजारमा बसाई सर्नेको संख्या वर्षेनी बढ्दो छ, तर यहाँ बस्न अब डरमर्दो भएको छ। केही समय अघिसम्म खोलाको सतह गहिरो हुँदा यहाँका बासिन्दा ढुक्क थिए, तर अहिले खोलामा बाढी कतिखेर आउने हो र बस्तीमा पस्ने हो भन्ने डर सबैको मनमा छ।
पहिला पहिला त अब नहर जत्रो खोलोले के लान्छ र भनेर सबै बासिन्दाहरू ढुक्क भएको थियो। अहिले त अलिकति पानी पर्न लागेपछि लौ लाखा पाखा लाग्नु पर्यो भनेर सुरु।
यो पुल क्षति भए राजमार्गमा दिनहुँ ओहोर दोहोर गर्ने हजारौं यात्रु प्रभावित हुन्छन्। त्यसैले पनि सम्बन्धित निकायलाई स्थानीय बासिन्दासँगै लोथर पुललाई जोगाउने चिन्ता छ। तर लोथर खोलाको विगत हेरी डिजाइन गरिएको पुल जोगाउन मुस्किल भएको छ। जलवायुमा आउने परिवर्तन र मनसुनको गडबडीका कारण बाढीको अनुमान गर्न नसकिँदा पुल जोगाउने प्रयास पछिल्ला दिनमा थप कठिन हुन थालेका छन्। छिमेकी मुलुक भारतसँग सीमा जोडिएको चितवन जिल्लाका दक्षिणी गाउँ विकास समितिहरू गर्दी, बगौडा, कल्याणपुर र अयोध्यापुरीको माडी उपत्यका। द्वन्द्वका बेला 39 जनाको ज्यान जाने गरी भएको घटनाले पनि यो उपत्यकालाई निकै चर्चामा ल्यायो। कुनै बेला भारतको ठोरीसँग नजिकको साइनो र निकै चल्तीको नाका पनि हो यो। तर चितवन राष्ट्रिय निकुञ्जका कारण केही वर्ष अघिसम्म यो उपत्यका अर्कै मुलुक जस्तो भएर बस्यो। माडी छिर्ने रिउखोलामा पुल निर्माण भएपछि भने यो उपत्यकाको सम्पर्क बाँकी नेपालसँग सहज भयो। यहाँका बासिन्दालाई आवजावत गर्न पनि ठुलै राहत पुग्यो।
पुल नबन्दाखेरि अब बिरामीहरू लिएर जाँदाखेरि पनि अब त्यहाँ अवरोधका कारणले गर्दाखेरि मान्छेहरू बिचैमा अब ऊ भएर बिरामी लिएर जाँदाखेरि बिचैमा बिरामीहरू मर्ने त्यस्तो समस्या पनि पर्यो। मेल दिएर 1 घन्टा 1.5 घन्टा अब बाढी आएको बेलामा पर्खेर उ गरेर गाडी रिउ घटेपछि अनि गाडामा हल्का त्यसरी तारेर अनि बल्ल वारी पारी यसरी गरिन्थ्यो।
रिउखोलामा पुल बनेपछि आवतजावतका लागि हुने सजिलोसँगै केही अप्ठ्यारोहरू पनि थपिए। वर्षेनी आउने बाढीका कारण रिउखोलाको पुलमा क्षति पुग्न थाल्यो। क्षति हुँदा कहिलेकाहीँ आवजावत नै पनि बन्द हुन थाल्यो। विशेष गरी पुलकै कारण यहाँको डुबान समस्या पनि थप जटिल हुन थाल्यो।
अब पिल्लर पनि नजिक नजिक भएको कारणले गर्दाखेरि झ्याक्सम्याक्सहरू ल्याउने, रुखहरू ल्याएर त्यहाँ अड्काउने, त्यसो भएपछि पानीको बेग छेकेपछि गाउँतिर अलिकति जाने डुबान हुने कारण भइराखेको थियो।
पानीको वेलाई अलिक खुला गरिदिए भए त्यो बस्तीहरू विस्थापित भएर चाहिँ हुनु पर्थेन। टाइम लाग्छ तर विस्थापित चाहिँ हुनु पर्थ्यो होला पछि, तर भए पनि यति चाँडै चाहिँ हतारिएर चाहिँ विस्थापित हुनुपर्ने थिएन त्यहाँका परिवारहरूलाई।
पुलमा बाढी थुनिने यस्तै समस्याका कारण 2058 सालमा बनेको यो पुल र खोलाको सम्बन्ध नै टाढियो। विक्रम सम्वत 2069 माघमा आएर रिउखोलामा नयाँ पुल बन्यो। करिब 13 करोड रुपैयाँ खर्च गरेर बनाइएको यो पुल पहिलाको भन्दा अग्लो छ भने पिलरको दूरी पनि केही टाढा छ। खोलाले बगाएर ल्याउने पात पतिङ्गर पिलरमा अड्केर खोलै थुनिने विगतको समस्याबाट पाठ सिकेर बनाइएको भनिए पनि त्रासमा बाँचेका स्थानीय बासिन्दालाई यो पुल पनि दिगो होला भन्ने विश्वास छैन।
पुरानो पुल त छँदै छैन, त्यो त्यसै भइहाल्यो। अहिलेको पुललाई तटबन्धन गर्यो भने त तै तै रोकेला, तटबन्धन गरेन भने त खोला त यतैबाट आउँछ। त्यो पुलको काम छ जस्तो चाहिँ हामीलाई लाग्दैन।
बाढीको दृष्टिकोणबाट यो ठाउँ यसै पनि जोखिमपूर्ण छ। चुरे क्षेत्रबाट बगेर आउने साना ठूला दर्जनौं खोलाहरू यहाँ आएर मिसिन्छन्, जसका कारण विगतका वर्षमा आएको बाढीले यहाँका बासिन्दाको खेती गर्ने ठूलो जमिन काँसघारी बनाइदिएको छ। वर्षै पछि अन्य धनजनको पनि ठूलो क्षति हुन्छ।
हामीलाई त जेठको लास्टबाट भदौको 15, 19, 20 सम्म हामीलाई निन्द्रा लाग्दैन। अलिअलि पानी पर्यो भने पनि अब बाढी आयो है भनेर म त झन् ठ्याक्कै उठेर बस्छु। मैले यो गाउँ सबैलाई उठाउँछु।
माडी उपत्यकाको बाँदरमुणे द्वन्द्वका बेला भएको घटनामा मारिएका 39 र घाइते 72 जनाको नामावली सहितको स्मारिका खोलाको एउटा किनारमा बनाइएको छ। खोलाको अर्को भागमा चाहिँ स्मारक जस्तै जीर्ण यादहरू बोकेको पुल लडेको छ। लाखौं रुपैयाँ खर्च गरेर निर्माण गरिएको यो पुल गाडी गुड्न नपाउँदै बाढीले भत्कायो। पुलका भग्नावशेष अहिले काँसको घारीमा पुरिँदैछन्। बाँदरमुणेको घटनालाई राज्यले उपेक्षा गरे जस्तै उर्लेर आएको खोलाले पनि पुललाई मतलब गरेन र अर्कै बाटो लियो।
पुल त के गरेर एक दिन पनि बस चलेन, एक दिन गाडा चलेन पुलबाट, बनाउने बित्तिकै लैहाल्यो बाढीले। 3 वर्ष जति भयो, 3, 3.5, 4 यस्तै, त्यहाँभन्दा धेरै त बसेन। पहिला पुल बनाउने बेलामा त त्यही नै थियो खोला, बम पड्किने बेलामा पनि त्यही नै थियो, अनि पछि यता आयो अर्को साल बाढी आउँदा।
बाँदरमुणे खोला हुँदै दैनिक हजारौं यात्रु तथा स्थानीय बासिन्दाको आवजावत हुन्छ। दर्जनौं सवारी साधनहरू पनि चल्छन्, तर अहिले काम पर्नेले तरेरै खोला वारपार गर्नुपर्छ। बाढी आएका बेला खेप्नुपर्ने हैरानी त छँदैछ। मुगलिङ नारायणगढ सडक अन्तर्गत चितवन जोगेडीमा रहेको मौरी पुल राजधानीलाई तराईका जिल्लासँग जोड्ने एक महत्त्वपूर्ण पुल हो। विक्रम सम्वत 2059 सालको बर्खामा पुलमाथिको चट्टान फुटेर पहिरो आयो र पुलमा क्षति पुग्यो। 4-5 दिन बाटो बन्द हुँदा आवजावत नै बन्द भयो। चट्टानले बनेको पहाड सजिलै फुट्दा धेरैलाई चकित पार्यो।
डर चाहिँ लागिरहन्छ नि। अब आज राति गयो पहिरो गरेर सबै तानेर लैदिने कि।
अहिले यो डाँडोले पहिरोको रूप लिएको छ। बर्खाका बेला वर्षेनी पहिरो आउँछ। क्षति न्यूनीकरणका लागि यहाँ सडक विभागको पहलमा चेक ड्याम बनाइएका छन्, तर यो प्रयासले पहिरो रोकिएको छैन। पहिरो जान सुरु भएपछि अवसरका लागि मौरी पुल वरपर आएका मानिसहरू र रैथाने बसोबास रहेका सिरानका चौकी र चिप्लेटी गाउँ पनि खतरामा परेका छन्।
60 सालबाट यता चाहिँ पानी माथिबाट पलाउँछ, अनि चार पानीसम्म झरी पऱ्यो भने चार पानीसम्म मूलो आउँछ।
नेपालमा विकासी संरचनाको डिजाइन गर्दा दीर्घकालीन असरबारे धेरै कुरा ख्याल गरिँदैन, जसका कारण वर्षेनी ठूलो मात्रामा धनजनको क्षति बेहोर्नुपर्छ। पछिल्ला दिनमा जलवायु परिवर्तनको असरले यस्ता समस्या थप जटिल बन्दै गएकाले यसतर्फ अब सजग हुनुपर्ने विज्ञहरूको बुझाइ छ।
यो धेरै डाटाहरूले नै जलवायु परिवर्तनले धेरै चेन्जहरू आइराखेको छ भनेर देखाइराखेको छ। त्यस कारण अब हामी पनि त सुरु गर्नु पर्यो।
नेपाल जलवायु परिवर्तनका हिसाबले विश्वकै एक अति संवेदनशील मुलुक पनि हो। 41% मानिसले बसोबास गर्ने नेपालका पहाडी क्षेत्रका 80% मानिसहरूको बसोबास जलवायु संवेदनशील क्षेत्रमा छ। बर्खाका बेला छोटो समयमा हुने ठूलो वर्षाको मार र खडेरीका घटना बढ्दै गएका छन्। नेपालमा तराईको 60 देखि 8848 मिटरसम्मको उच्च हिमाली क्षेत्र, 6000 भन्दा बढी खोलानाला बग्ने कमलो पहाडी जमिन, संवेदनशील चुरे जस्ता प्राकृतिक क्षेत्रहरू बढी जोखिमपूर्ण छन्। यसबाहेक वनस्रोतमा परेको चाप, आन्तरिक रूपमा भइरहेको उच्च बसाइसराई जस्ता मानवीय व्यवहारले पनि प्रकोपहरूमा थप बल पुगेको छ। वार्षिक रूपमा प्राकृतिक प्रकोपबाट नेपालमा ठूलो क्षति हुने गरेको छ। विश्व बैंकको एक अध्ययन अनुसार नेपालमा जल उत्पन्न प्रकोपबाट वार्षिक 50 लाख अमेरिकी डलर बराबरको क्षति हुन्छ। वर्षेनी हुने यस्तो क्षतिको सामना गर्न नेपाल प्राविधिक र आर्थिक रूपमा सक्षम छैन। त्यसो त नेपाल सरकारले विभिन्न दात्री निकायको सहयोगमा जलवायु परिवर्तनबाट हुने नकारात्मक प्रभाव कम गर्न अनुकूलनका रणनीतिहरू अगाडि सारेको छ। सोही अन्तर्गत अहिले एसियाली विकास बैंक विकासका संरचनाहरूमा जलवायु परिवर्तनको जोखिमलाई नीतिगत तहको मूल प्रवाहमा ल्याउन अध्ययन अनुसन्धान गरिरहेको छ। यसले विकासका आयोजनाहरू निर्माण गर्नु पूर्व नै जलवायु परिवर्तनको असरबारे ध्यान दिन सहयोग पुग्नेछ।
फेसन भन्ने बित्तिकै धेरैको दिमागमा महँगा र राम्रा कपडाले तयार पारेका सुन्दर अनि आकर्षक पोसाक आउने गर्दछ। तर काठमाडौँमा भर्खरै सम्पन्न एउटा फेसन प्रतियोगिताका डिजाइनरहरूले यसलाई गलत साबित गरिदिएका छन्। उनीहरूले कामै नलाग्ने भनेर फालिएका सामग्रीबाट सुन्दर पोसाकहरू तयार पारेका छन्। हेरौं यो रिपोर्ट। पत्र पत्रिका पढिसकेपछि तपाई के गर्नुहुन्छ? फाल्ने वा कसैलाई बेच्ने? लुगा सिइसकेपछि निस्किने ससाना टुक्रा टाक्री कपडाहरू चाहिँ तपाई के गर्नुहुन्छ नि? अनि प्लास्टिकको झोला, बिग्रेको सिडी, एक्सरे, बेलुनका टुक्रा टाक्री, टेलिफोन डाइरेक्टरी, टुथपेस्टको खोल, प्लास्टिकको बोतल आदि सामग्री थोरैले मात्र व्यवस्थित रूपमा फाल्ने गर्दछ। धेरैले यस्ता चीज जहाँ पायो त्यही फाल्छन्। यी नै काम नलाग्ने भनेर फालिएका सामग्रीहरूबाट आकर्षक पहिरन तयार गर्न सकिन्छ भन्दा धेरैलाई विश्वास नलाग्ला। तर काठमाडौँमा भर्खरै सम्पन्न वर्षको उत्कृष्ट डिजाइनर प्रतियोगिता 2013 मा सहभागीहरूले यस्तै सामग्रीहरूको प्रयोगबाट निकै आकर्षक तथा लोभलाग्दा पहिरनहरू तयार पारेका छन्।
मेरो फर्स्ट टाइम हो यो वेस्ट मेटेरियल्सहरूको, अनि मलाई एकदम खुसी लागिरहेछ।
हस्पिटलहरूमा युज भएपछि they don't, मतलब तिनीहरू रियुज केही गर्दैन, त्यतिकै फ्यालिदिन्छ, जुन बागमतीमा जान्छ यताउता फ्यालिदिन्छ।
प्रतियोगितामा देशभरका 34 जना डिजाइनरहरू सहभागी भए। यी डिजाइनलाई 20 जना मोडलले प्रस्तुत गरे। डिजाइनरहरूले मेक आर्ट not West थीममा आधारित भएर पत्रपत्रिका, पोलिथिन, कागज र क्यान लगायत पुनः प्रयोगमा ल्याउन सकिने सामानबाट पोसाक तयार पारे।
यसमा चाहिँ अब हाम्रो वेस्ट मेटेरियलबाट बनाउनु पर्ने हो होइन। अनि त्यसमा चाहिँ मैले वान पिसमा यो सपिङ ब्यागहरू युज गरेर अनि हार्ड पेपरमा बटनको यो सो गरेर बनाएको छु होइन।
एकपटक प्रयोग भइसकेका सामग्रीबाट नयाँ पोसाक बनाउने यो प्रतियोगिता वातावरणका हिसाबले निकै राम्रो छ।
हामी जसलाई इग्नोर गरिरहेको छौँ नि, हो त्यो कुरालाई उहाँहरूको आइडियाजले ड्रेस बनाएर गर्न लाग्नुभएको छ होइन। अब यस्तो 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 सोमा आफूले त्यो सोको पार्ट हुन पाउँदा अफकोर्स मलाई एकदम खुसी लागिरहेको छ, एकदम एक्साइटेड पनि छु।
प्रतियोगितामा सबैभन्दा राम्रो गर्नेलाई 50,000 रुपैयाँ दिइयो। अन्य दुईजनाले 25,000 र 15,000 रुपैयाँ पाए।
अहिलेसम्म चाहिँ मैले अब 16, 17 र 18 त लगभग गरिसकेको छु मैले। फेसन सो, फेसन विकहरू पनि तिनवटा गरिसकेको छु। तर पनि यस्तो वेस्ट मटेरियलको चाहिँ फर्स्ट टाइम यस्तो चान्स पाएँ। अनि त्यसले गर्दा एकदम खुसी पनि लाग्यो। अब मैले त अब एउटा एप्पल ऱ्यापरको मात्रै त्यो सोचेर मात्रै गइरहेको थिएँ, अनि तर त्यहाँ गएपछि धेरै कुरा अरू पनि देख्न पाएँ। अझै पनि थाहा भयो कि अरू कुरा पनि गर्न सक्दो रहेछ।
म चाहिँ बुटोलबाट आएको। अब बुटोलमा चाहिँ प्लास्टिकको एकदम धेरै समस्या छ। रोडभरि जताततै प्लास्टिकको नालीहरू भयो, सबै प्लास्टिकै प्लास्टिकले भरेको।
वातावरणलाई बचाउनलाई हामीले धेरै ठुलो पहल गर्न नसके तापनि एउटा कुनै सानो कदम भए पनि केही चाल्न सक्छौँ कि भन्ने लागेर चाहिँ यो थिमलाई आधार बनाएर फ्यालिएको वेस्ट मेटेरियलहरूबाट चाहिँ हामीले ड्रेस डिजाइन बनाउनु कन्सेप्ट गरेर।
खेर गएका सामग्रीको प्रयोगबाट विभिन्न डिजाइनका पोसाक तयार गर्ने यस्ता प्रतियोगिताहरू निकै कम हुने गर्छन् र पोसाक डिजाइनको काम गर्ने थोरैलाई मात्र यो बारेमा थाहा छ। यस्तै प्रतियोगिता यो भन्दा अघि सन् 2008मा भएको थियो।
त्यो बेलामा चाहिँ त्यो के भएको थियो भने पोलिथिन ब्याग्सले गर्दा बागमती एकदम फोहोर भएको भन्ने भएको थियो। अनि मैले चाहिँ त्यसलाई नै लिएर त्यहाँबाट पोलिथिन ब्याग लिएर त्यसलाई चाहिँ कट गरेर अनि मैले ड्रेस बनाएको थिएँ। अनि जसमा चाहिँ मैले जितेको पनि थिएँ होइन त्यो बेलामा 2008मा।
यस्तो वेस्ट मटेरियलहरूको बारेमा बनाउने कुराहरू चाहिँ पहिल्यैदेखि थाहा थियो, जुनलाई चाहिँ हामी हट कट्युर भन्छ होइन। त्यो चाहिँ एउटा हाइली फेसनेबल ड्रेस भनिन्छ त्यस्तोलाई होइन, र एउटा मेसेज पनि पास गर्ने वे मिडियम हो होइन।
जतन गरेर सही रूपमा प्रयोग गर्न सके कामै नलाग्ने भनेर फालिएका सामानबाट पनि सुन्दर र आकर्षक पोसाकहरू तयार गर्न सकिने रहेछ। यो काम पोसाकमा मात्र सीमित नगरेर सजावटका अन्य सामानमा पनि गरिनुपर्छ। यसले एउटै सामान धेरैचोटि प्रयोग गर्न सकिन्छ।
त्यहाँ इन्डियाहरूमा त कति ठुलो ठुलो फेसन डिजाइनर्स हुन्छ, तिनीहरूले कपडाहरूको यस्तो वेस्ट मटेरियल्सको राम्रो क्रिएटिभ ड्रेस जसलाई वेयरेबल पनि होस् है, तिनीहरूले त्यस्तो बनायो भने लाइक इन्भाइरोमेन्ट पनि लाइक राम्रो हुन्छ अनि लाइक सबैलाई नै लाइक फाइदा हुन्छ।
वेस्ट भन्ने बित्तिकै मान्छेको थिङ्कमा वेस्ट मेटेरियल्सको नि ड्रेस हुन्छ र यसकोबाट नि कसरी म्यासेज दिन सक्छ भने इम्पोसिबल के भन्छ उनीहरू। तर होइन, रियलमा चाहिँ हामीले खास डिजाइनर भनेर चिन्ने हो भने चाहिँ युज नगरेको चिजहरूलाई युज गऱ्यो भने चाहिँ त्यस्तोलाई I think designer भन्न सकिन्छ।
कुनै पनि कुरा यो वेस्टेज हुँदैन, त्यसलाई युज गर्न सकिन्छ। जे आफ्नो क्रिएटिभिटी लगाएर के चाहिँ बनाउन सकिन्छ त्यो बनाउनु पर्छ, आफ्नो क्रिएटिभिटी देखाउनु पनि पर्छ।
त्यो फोहोर हुने, बाटोमा फालिने कुराहरू, थुप्रिने गनाउने कुराहरू रियुजमा आउने भयो अनि इन्भाइरोमेन्ट सफा हुने भयो। अभियसली जुन कुरा गभर्मेन्टले गर्न सकेको छैन त्यो डिजाइनरले गरेर देखायो।
पक्कै पनि डिजाइनरहरूले गरेको यो नयाँ काम निकै भिन्न छ। तपाई हामीले पनि यसै गरी फालिएका सामानको पुनः प्रयोग गर्न सक्छौं। यसो गर्न सकिए घरबाट बाहिर फालिने फोहोर कम हुने मात्रै होइन, आर्थिक रूपमा समेत सहयोग पुग्नेछ।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।